झन् आजै भ्यालेन्टाइन डे। हेलो हेलो सानो भाइहरू, welcome back in my new video. ए हामी त घाँस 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 ए चाहिँ नगर, झुन्ने र मर्ने गर्छौ नि तिमीहरूले। यति त्यस्तो सोच आछ भने तिनीहरूलाई त्याग देऊ। बाबुआमाले तिमीहरूलाई जन्माएको हो है, कति सपना सोचेको छन् है। Do not give up any time, any more, any second, any time है। Every time, every universe and everything and every time तिमीले के सोच्नुपर्छ भने I can not give up, I can not give up and I can do it for everything. आफ्नो भनेको आइमा जिन्दगी त दुखी जाने चोला हो, फेरि आउँदैन फर्केर, रमाइलो रहेछ आउँदा आउँदा अब मेरो खरेन आएछ। सही सही म चाहिँ त्यही भन्छु, सही सही। र welcome back in my new video. र होम टाउन आफ्नै होटलमा र मेरो मम्मी बाबाले पडोस गर्ने भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। ओके,
किन हाँस्छु छिटो? किन हान्छु छिटो?
हेर्नुहोस् त, अहिले के भन्नु होला होइन बाबालाई, रक्सी छोडेकोमा के अरे देउता जस्तो भएकोमा धेरै धेरै धन्यवाद।
कहाँ त?
पैसोमा I love you मेरो बुढो भन्नु होला, मैले बोलान्छु। त्यसपछि रक्सी छोडेकोमा देउता जस्तो भएकोमा धेरै धेरै धन्यवाद, म धेरै खुसी छु, I love you बुढो भन्नु होला लास्टमा चिच्छ है।
भन्न आइन भने नि।
जे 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 आन्छ त्यही त। असम्म जिन्दगीमा असम्म पनि भन्नुभएको थियो बाबाले, भन्नुभएको छ। अब आज भन्नुपर्छ, आज झन् त्यही दिन हो है। हुन्छ ल म यहाँ छ, यहाँ बोलान्छु।
हुन्छ।
एकछिन आउने बित्तिकै भन्दा यहाँ जानु, यता आएर
म उता गरेँ यता आउने, के भन्ने त? ए ल
ल ल ल ल ल जानुलाई यत्ने लुकाने पछाडि यसरी लुकाने। ल मम्मीले चाहिँ बाबा खै यहाँ आउनुहोस् रे, काम छ रे, यहाँ मम्मीले बोलाउनु भएको छ। खै यहाँ आउनुहोस् रे मम्मी।
गर्ने हो नि।
गर्नुहुन्न, किन गर्ने हो र? ल मम्मी भन्नु।
के भन्ने?
भन्नु कि छिटो।
अब लाउनुहोस् बुढो, तपाईँले रक्सी छोडेकोमा धन्यवाद।
अहिलेको बुढो खै त। ल ल ल ल असम धन्यवाद मात्र रे ल्याउ।
धन्यवाद।
खै त अहिले टु आनेको, अहिले टु आनेको खै त। ल छाउनु छाउनु। ल जिन्दगीमा फर्स्ट टाइम यसरी कहिले भन्नुभएको थियो?
अब फेरि के गर्ने?
भन्नुभएको थिएन। ल अनि खुसी हुनुहुन्छ कि नै त? यसरी मगर्नी मम्मीले यसरी यहाँ फुल रोजको दिँदा।
ल ल खुसी छु, खुसी।
अनि तपाईँ?
खुसी छु, खुसी।
बाबाले अहिले बेलुकी दिनुहुन्छ तपाईँलाई, फेरि अर्को दिन्छ। अहिले बेलुकी त्यो अर्को अझै ठुलो फुल लिएर दिनुहुन्छ है। ल ए आज हाम्रो भ्यालेन्टाइन डे, मम्मीले बाबालाई दिनुभयो, फेरि बाबाले मम्मीलाई दिनुभयो, अब मम्मीले फेरि मायाको चिन्ह भनेर राख्नुहुन्छ घरमा टक्क लाएर। ल बाबाई भन्नुहोस्।
Bye bye.
हामी गइयो। ल है एभ्रिवान, आज चाहिँ भ्यालेन्टाइन डे हो रे। अब गर्लफ्रेन्ड पट्टा नठार सकेसम्म मम्मी बाबाले खुसी राख्नु सकेको केटा हो है है है, म चाहिँ त्यही भन्छु। Hello and welcome back in my new video. Home टाउनबाट new day new vlog है, नेचुरल पारामा। यो चाहिँ हाम्रो पहरी बिट है, पहरी बिट यताबाट अब सन्धिखर्क जानुभयो, यता रतमारे बजार हुँदै हुँदै जाने हो। प्लस अब यहाँबाट उता जाने भइगयो साकिनधारा, ए दुईवटा, यो तल्लो साकिनधारा भयो, यो उपल्लो साकिनधारा, खनद हुँदै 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 जाँदै गर्छ है। र अहिले म ठ्याक्कै होटलबाट आएँ। ए यो त सामान म उता पो गर्नु थियो, के गरेछ नि, ओह यस्तो छ हालत। अब म के पनि भन्दिनँ म त केटा है। अब यो चाहिँ मैले यहाँ माथि फर्निचरमा या चक्कु मै आना दिन त्यहाँ उस काट्दै थिएँ कि चाउमिन बनाइदिनु लगाएको थिएँ आउने दिनै, चक्कु भाँचेर उद्घाटन भयो कि, त्यही भएर यो वेल्डिङ गर्न दिन्छु पहिला होइन। त्यसै कुरा गर्दै गलाएर चक्कु वेल्डिङ अब यहाँ दिनुपर्छ हामीले केटा। यो चाहिँ हाम्रो रटमारेको फर्निचर ट्याक्क लाएर दुईवटा फर्निचर छ यहाँ चाहिँ, एउटा ठ्याक्कै सुरुवातीमा र एउटा अलि इन्डिङमा। अहिले चक्कु दिइहालेँ मैले। त्यहाँ चाहिँ हाम्रो दाजुहरूले अलि फेसहरू चाहिँ नदेखाउने भनेर मैले क्लिपहरू चाहिँ काटिदिएको छु। I'm sorry है। कसै कसैलाई अब प्राइभेट भएको चिज मनपर्छ नि त, त्यही भएर उहाँहरू त्यस्तो म पनि सो पनि गर्दिनँ, उहाँहरूलाई यति समस्या पर्छ भने केटा। त्यही हो, यो चाहिँ गुड हो, मैले नराम्रो सोच्दिनँ फेरि है। अब हामी यही बाटो हुँदै अहिले चाहिँ हाम्रो यहाँ पिच हुँदैछ अरे है। खै कतिको 100 कुनै कति किलोमिटरहरू हाम्रो यो पिच गर्ने भन्ने छुट्टा अरे यो बाटो टक्क लाएर है। मालरानी जानको लागि चाहिँ पछि भविष्यमा एकदम सजिलो आनन्दको हुने भयो। मामाश्री सबैलाई नमस्कार। भेना। हजुर, म होटलदेखि आएको थिएँ। हजुर, ल है, फेरि भेटौँ ल। ल ल, अब यहाँ हामी यस्तै छ केटा, गाउँघरमा सबजना चिनजान, मस्त बोल्दै हिँड्दै चिल गर्दै। अहिले म घर गएर एउटा घाँस लिन जानुपर्ने छ, घाँस लिन जानुपर्छ है। त्यहाँ घाँस मम्मीले काट्दा काट्दा छोडेर आउनु भएको छ अरे कि। पहिला यहाँ चाहिँ पसौँ हामी, यहाँ एउटा काम छ कि मेरो, यो मेरो बाजेको पसल हो, म बच्चैदेखि आउने पसल। ए अहिले चाहिँ ठ्याक्कै अब बाजेसँग यसो गफ गरिदिएर निक्लिदिएको। आमामामा, चरा केटा हो, के हो यस्तो? गाउँतिर यही त साह्रो केटा हो, चराचुरुङ्गी कराउने, मनोरञ्जन हुने, हावा लाग्ने सारा है। यता पनि बोला छ, उता पनि बोला छ, सबै नातेदार है। यही त मजा छ केटा हो यार, होइन? लोकल पारामा मिठो मजा आउँछ नि है। हिमाल पहाड तराई सबै देखिने होइन, डह्रो मजा आउँछ। तर मलाई पनि त्यही लाग्छ यार, गाउँतिर नै बेस्ट हो केटा हो। जेसुकै भन्नुहोस् है, फ्युचरमा गएर पैसा कमाए नकमाए होला, आफ्नो ठाउँमा रह्यो होइन, तर पैसा कमाए पनि म चाहिँ गाउँ छोड्दिनँ केटा है। यहाँ एकदम बवाल छ कि, एकदम ब्युटिफुल छ। ए हाम्रो यो पिच गर्नको लागि यहाँ चाहिँ नाली, यतातिर नाली खन्ना छ भने उतातिर चाहिँ आधी आधी चाहिँ पिच भइसकेको छ ल। अझै पिच त कम्प्लिटली भएको छैन कि, त्यसमाथि अझै सरियाहरू राख्नु पऱ्यो, के के राख्ने हो, अझै काम भएको छैन राम्रोसँग। रोकिँदै गर्दै गरिरहेछन्, मेटेरियलहरू पनि भ्याइएर होला के अरे। अब जेसुकै होस् हुन्थ्यो, अब हामी जे होस् विकास हुँदैछ होइन। अब विकास त हुन्छ के अरे, भ्रष्टाचार नगरे त राम्रोसँग हुने हो, भ्रष्टाचार गरेरै भए के यहाँ त है। धेरै पछि भ्लग बनाउनु थाल्दा त के हो, हातै पात्तिन्छ। म त पहिला पहिला त 1 घन्टा आधी घन्टाको भिडियो बनाउँदा त नथाक्ने मान्छे, हात त पात्तिन्छ त यार। किन हो र यस्तो? यस्तो पनि हुने है त र? है त के अरे, हावा चाहिँ लाग्छ सरर र, त्यसै कारणले अब तलतिर घाँस लिन जानुपर्छ घर गएर है। ल अहिले चाहिँ आएँ म घरमा, घरमा आइयो है। बाख्राहरूले त्यहाँ मस्त खाइरहेको रहेछ। तर योहरूको छ जिन्दगी यार, खाओ बसो, कुन दिन काट्ने हो थाहा छैन, चक्क काटो, फेरि मान्छेहरूले कप्प खाओ है। अझै यसको त आँखा र त्यो तलको उस त गेरा झन् मिठो रे है, त्यही भन्छन्। पोलेर त्यो बाख्रा काट्ने मान्छेहरूले त लुछालुछो गरेर खाने हो, खतरा खान्छन्। ए हेर्नुहोस् त, मस्त चिलमा बस्छ। ओ त्यहाँ झन् यो मेन बुढो बाख्रा झेल्लरी भन्ने है, मस्त बसेछ। अझै मे गर्छस्, यो कराउँछ कि नै, बोलाउँछु म योहरूलाई, सुन्नु है। देख्नुभयो, सुन्नुभयो? म त बोलाइदिन्छु पनि, बाख्राहरू पनि बोल्छ। म त जानेछु के रे, हो के रे, म त पहिला पहिला बाख्राहरू हेर्दा सिकेको के रे, मे कहाँ छ, मे कहाँ छस्, आह आह भन्दै हिँड्ने के, तर मजा आउँथ्यो यार। के गर्ने, त्यस्तै हो हैछ त के रे, होइन, जिन्दगी भनेको। यो हाम्रो ढुकुर, ए ढुकुर हो कि के भन्छ, परेवा है। ए यो परेवा ऊ त्यहाँ पनि बसेछ है। अर यसको जोरी फेरि भित्र प्रेग्नेन्ट भएर बच्चा पाएर बसेछ अरे के, कोरा लिएर हो कि घोडा लिएर भन्छन्, त्यही गर्यो छ अरे। ल केटा है, म रुममा नि आएँ, मेरो रुमको हालत चाहिँ यस्तै छ। अब चाहिँ घाँस लिन जानु पर्यो है, घाँस लिन जानु केटा। ल त्यहाँ के अरे स्ट्यान्ड पनि लगेर जानु पर्यो कि ढाका टोपी लगाएर टक्क लाएर होइन, हिँड्छ देखेछ नि त है। अब जाम हामी। लिन नसक्यो त्यो घाँस, भर्खर ग्राउन्डबाटै आइयो, हावाहुरी डेन्जर लागिरहेछ। यो मेमोरिज फुल भनेर मोबाइलले टना पारेछ। यहाँ मम्मीहरूले चाहिँ यहाँ यस्तो ठटाउने कार्यक्रम हुँदैछ है। हाम्रो गाउँघरमा यस्तै त हो केटा हो, यस्तै हो, यस्तै नै रमाइलो हो फेरि है। रमाइलो होइन भन्नु नि, यस्तै रमाइलो हो। यहाँ यसरी मस्त ठटाउँदै है। अब म जान्छु घाँस लिन। आइज भाइ जाम, तलतिर जाम। जाने?
टोपी लिएर आएछ कहाँ छोडी दियो?
चप्पल खै, चप्पल लगाएर आऊ।
टोपी टाउकाको टोपी कहाँ हाल्यो त्यो?
ल अब जानुपर्छ। हावा लाग्छ दरै है, हावा लाग्छ।
तल छ टोपी
ओहो तलतिर त डेन्जर लागेको रहेछ त हावा। अब जाम केटा हो, खरेनमा गएर पुगिसकेपछि तिमीहरूलाई म भन्छु ल, किनकि स्टोरेज फुल, लिमिटेड भिडियो बनाउनु परिरहेछ, त्यही भएर हो है। यो this my small brother है। हेलो सबजनालाई नमस्ते भन्नु।
सबजना हेलो।
हेलो सबैजनालाई नमस्ते।
हेलो। सबैजनालाई नमस्ते।
झोरले सेबारो।
जोरले सेबारो।
है। अब मम्मीले चाहिँ यहाँ माथि यसरी ठटाउनु भएको छ केटा हो। ओहो मुनतिर पुसेको त बेको काँडै मैले त ल्याइदिनै बिर्सेको, होटलमै छोडिदिएछु त। अहिले बेलुकीतिर लिएर दिनु पर्ला नि मम्मी। अब त्यही गर्नु पर्ला केटा। जाम अब दुई भाइ भएर जाँदैछौँ। सबै कुरा त्यही तल छ। ल ल है,
भाइको टोपी त्यहाँ पत्न छ, त्यही घाँस सेवालीदेखि माथि र यस्तो उता यता हो रहेछ है।
ल ल केटा अब हामी जाऊँ है। भाइको टोपी पनि त्यही तल छ अरे, टोपी पनि लिनुपर्छ है। ल केटा म चाहिँ यो ठ्याक्कै यो बनमारा देख्नुहुन्छ नि, यो पछाडि चाहिँ हाम्रो मोटर बाटो छ है, मोटर बाटो छ। र यहाँदेखि आते चाहिँ हाम्रो यहाँ तल अलि तलदेखिबाट चाहिँ हाम्रो खरेनहरू सुरु हुन्छ क्या। अनि त्यहीँ हामी घाँस लिन जानु लागेको। यो भाइ चाहिँ यसरी फुटुङ फुटुङ अघि हिँड्दैछ, हिँड हिँड, तँलाई कसले रोक्नु भनेछ होइन। सो अब हामी पनि जाऊँ केटा है। यस्तो छ है, let's go केटा। यसरी अब जानुपर्छ है, रमाइलो हुन्छ जस है। घरतिर त यस्तै हो केटा हो है, ट्याक्क लाएर घाँस सास बोक्ने, रमाइलो गर्ने आफ्नै जिन्दगीमा है। गाउँ भनेको गाउँ हो, तर जे भए पनि जसो भए पनि रमाइलो छ है गाउँतिर। जे भने पनि आफ्नो भनेको आइमा आफ्नो हो है, त्यस्तै हो है। जानु पर्यो नि त अब। यो बाटो अब गोरेटो हुँदै यसरी गोरेटो हुँदै हामी जानुपर्छ ल केटा। म गीत गाइदिउँ, मिठो गीत गाऊँ, मिठो गीत गाउँदै यो जङ्गलको बाटो काट्नुपर्छ है मेरो भाइ। जिन्दगी त दुखी जाने चोला हो, फेरि आउँदैन फर्केर, बैस छँदै माया गाँसौ, फेरि पाउँदैन यो जन्म। है है हे नजाऊ तर्केर, हे नजाऊ फर्केर, ए मेरी प्यारी आऊ है फर्केर है है। आकाश माथि 9 लाखे तारा साल जो, ए तारामा को छ कतार, तारामा छ कतार। जिन्दगी त रमाइलो रहेछ, आउँदा आउँदा अब मेरो खरेन आएछ। सही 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 सही।
सही सही सही।
ओ मेरो घाँस नि देखेको केटा, मम्मीले त्यहाँ तल राख्नु भएको रहेछ हेर त है। अब जानुपर्छ केटा, घाँस लिउँ त पहिला, घाँस लिएर कुरा गरौँ ल। ल एउटा गीत थियो है, भर्खर भर्खर याद आयो यो घाँस देखेर क्या केटा है। के गीत भन्दाखेरि, ए नजाऊ फर्केर, ए नजाऊ फर्केर, ए होइन होइन, ए नजाऊ टर्केर, ए नजाऊ टर्केर, प्यारी आऊ है फर्केर, प्यारी आऊ है फर्केर घाँस बोक्न, प्यारी आऊ है फर्केर घाँस बोक्न हो क्या। ल यो घाँस हाम्रो खै यसो गर त मेरो भाइ, यो लाम्रो साम्रो सबै रेडी रहेछ यहाँको केटा है। अब यो बोकेर हामी माथि जानुपर्छ। ल त्यसपछि कुरा गरौँ ल। अलि भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यही भएर धेरै कुरा गर्न नसकेको है। फेरि यो केटालाई अब घाँस बोक्ने यताउति भन्नु होला, जे होस् जे भए पनि मेरो ओरिजिनल भिडियो र लोकल पाराकै आउँछ प्रायः जसो होइन, तपाईँलाई थाहा नै छ, त्यही भएर नि फेरि पनि भनिदिएको यो कुरा है। र मलाई यो घाँस बोक्न, यो गाउँको काम गर्न मलाई सरम लाग्दैन। मेरो बाबा मम्मीलाई खुसी बनाउनको लागि म एभ्रिथिङ गर्छु क्या म है। अब त्यही हो, त्यो अघि न मम्मी बाबाले प्रपोज गरेको भिडियो पनि देख्नुभयो होला होइन, मम्मीले बाबालाई प्रपोज हानेको, फेरि बाबाले मम्मीलाई प्रपोज हानेको, त्यो चाहिँ मेरै प्लान हो है। रिसेन्टली केही पनि उसहरू थिएन, मैले फुल किन्दै मम्मीलाई यस्तो यस्तो भन्नु भनेर, किनकि मेरो बाबाले रक्सी छोडेको नि त केटा हो, छोड्नुभयो है। मगरले त जन्मजातै खान्छ भन्ने, यसपालि चाहिँ छोड्नु भएको छ अब होइन। अब अलिकति प्रेसरहरू पनि छ, बिपी हाई है, ब्लड प्रेसर हाई भन्छ नि त, त्यही भएर जे होस् राम्रै हो छोड्नु पनि होइन। लास सकिन्न नि त मान्छेहरूले, सक्दै सक्दैन, छोडेको कुरा राम्रो हो। त्यही भएर एक खुसीमा फेरि मम्मीलाई पनि ल गरिदिनु भनेर भएको क्या यो चिज चाहिँ। त्यही हो, त्यही हो। अब चाहिँ जाऊँ, अब माथितिर गएर अब माथितिर भेटौँला ल घाँस बोक्दै। अब चाहिँ हामी यहाँबाट लाग्ने हो है घाँस बोकेर। ल ल हिँड ल, यो चाहिँ भाइले ट्याक्क मोबाइल छोपिदियो। अब चाहिँ हामी यहाँ यसरी घाँस बोक्दै अब म माथि जान्छु केटा हो है। ल अब धौ हुन्छ, त्यस्तै हो। अब कुरा गर्दै गरौँला है, माथि माथि अब माथि भेट्नुपर्छ हामी। ल हेलो हेलो सानो भाइहरू, welcome back in my new video. ए हामी त घाँस घाँस घाँस, ए भाइ र म हो, ऊ त्यहाँ मेरो भाइ छ। ल घाँस बोक्दै है गाइज, पानी आउला जस्तो गरिरहेछ हो क्या है। ए अब यार ठके लाग्नु रहेछ यार, टेट्ने टेट्ने आँदा नि केटा हो। यस्तै छ जिन्दगी, जिन्दगी जे भए पनि केटा हो, जस्तो सुखी भए पनि है, रिसेन्टली ह्याप्पी भएर अघि बढ्नु चाहिँ ठिक रहेछ क्या है। जिन्दगीमा कस्तो कस्तो जिन्दगी आउँछ केटा हो, त्यसै तिमीहरूले गिभ अप गर्ने काम चाहिँ नगर, झुन्ने र मर्ने गर्छौ नि तिमीहरूले। यति त्यस्तो सोच आछ भने तिनीहरूलाई त्याग देऊ। बाबुआमाले तिमीहरूलाई जन्माएको हो है, कति सपना सोचेको छन्, कति सपना बुनिदिएको छन्, हुर्काए बढाए बुझ्ने बनाए, तिमीहरूले एउटा केटीको लागि त्याग गरिदिन्छौ त्यो जिन्दगी। अझ झन् आजै भ्यालेन्टाइन डे है, आजको दिन झन् यो स्थिति धेरै गम्भीर हुन्छ। अहिले त त्यस्तो अलि छैन, किनकि प्लेबोय धेरै छन्, एउटा गयो अर्को भेटिन्छ भन्ने हुन्छ। तर यस्तो यस्तो गर्ने टाइपको पनि केटाहरू हुन्छन् फेरि है, हुन्नन् भन्दिनँ म। त्यही भएर त्यस्तो काम चाहिँ नगर केटा हो है। अब जन्मिसकेपछि मर्नुपर्छ एक दिन भन्ने भनेर नमर एउटा केटीको लागि। मम्मी बाबा छन्, मम्मी बाबाको सपना पुरा गर्ने, आफ्नो सपना पुरा गर्ने गर्दै अघि बढ्ने हो है। Do not give up any time, any more, any second, any time है। Every time, every universe and everything and every time तिमीले के सोच्नुपर्छ भने I can not give up, I can not give up and I can do it for everything भनेर सोचेर अघि बढ्ने हो भने धेरै फाइदा छ, धेरै फाइदा छ, बुझ्यौ नि? त्यसरी अघि बढ्नुपर्छ। हिँड भाइ हिँड, अलि छिटो हिँड। त्यसरी बढ्नुपर्छ है। जिन्दगीमा बाधा उकालो ओह्रालो आउँछ, भोग्नुपर्छ केटा हो है। सबै कुरा भोगिसकेपछि वान डे तिमीले राम्रोसँग गर्यौ भने तिम्रो सफलताले आफै शिखरमा पुऱ्याउँछ। त्यही भएर हार चाहिँ कहिले पनि नमान है। त्यही हो, do not give up any time.
है केटा हो, अरू त माथि गएर कुरा गरौँ है, लास्ट थकेला अब। मैले भन्न खोजेको बुझेको होला होइन। ए यस्तो यस्तो ओह्रालो बाटो म आउँदैछु, तलतिर हेर न कस्तो भिड छ यो होइन। यस्तो बाटो घाँस दाउरा गर्नुपर्छ। अहिले त हामी कहिलेकाहीँ गर्छौँ, कहिले कहिले म चाहिँ धेरै पछि गरेँ, मम्मीहरूले चाहिँ कहिले कहिले लिनुहुन्छ, नत्र पहिला त डेली आउनु पर्थ्यो नि केटा हो यार। यहाँ कम त गाह्रो हुन्थ्यो तिमीहरूलाई केटा, तर भोगेको केटाहरूले चाहिँ बुझ्छ है, गाह्रो पनि छ, रमाइलो छ। अब चाहिँ रोडमा आइसक्यो केटा हो म होइन, बाहिरमा भएर ए रोडमा आइयो। रोडमा आउने बित्तिकै फेरि नेपाली पाउडर उडाइदिइहाल्छ भ्यासै भ्वासै लाएर, अनि फेरि बेलुका रुगाले छोप्छ ल्वास्सै लाएर है भाइ। यार यो बाटो नि कहिले पिच हुने भन्ने छ के। ए यो बाटो है है भाइ, यो बाटो कहिले पिच होला। त्यस्तै गरेर अब चाहिँ म अब माथितिर जान्छु है। अब यो बाटो क्रस भइसकेपछि यसो भिडियो बनाउँछु। गर्मी भयो, पुरा शरीर चिरचिर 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 बनाइरहेछ है, त्यही रहेछ। ल अब एकैछिन माथितिर जाऊँ न, अब माथितिर गएर भेटौँ ल। ठ्याक्कै म पनि बाटो क्रस गर्ने, गाडी पनि यसरी आइदिने। तर यो त फोर्स हो यार, कहाँबाट फोर्स? के भन्छ, के भन्छ केटा, माथि आऊ भन्छ क्या। ल ए फोर्स रहेछ यार, कहाँबाट यहाँबाट फोर्स आह भन्ने कुरा हुन्छ। ठ्याक्कै बाटो क्रस गर्न बित्तिकै आएछ यार, त्यस्तै रहेछ। दामी छ, बबाल छ। ए अब यो हेर्नु न अगाडिको यस्तो ठाडो बाटो क्या जाने हामी, बुझ्नु भएन? यस्तो ठाडो बाटो सर रोक्नु है, यस्तो बाटो हो के केटा हो, बुझेनौ? यस्तो बाटो दुःख गर्नुपर्छ गाउँघरमा। म त कहिले गर्छु, डेली गर्ने मान्छेलाई त झन् गाह्रो, बुझेनौ? ए यस्तो छ, मेरो बाइक पछाडि आएको छ कि आएको छैन यार। ए माटी यस्तो ठाडै छ, बवाल छ नि है, गाह्रो छ नि। घर नि आइयो केटा, घाँस ल्याइ च्याप्प लाएर झ्याप्प लाएर धेरै पछि उस गरेको, तर लास्ट धुवाउँदो रहेछ त केटा हो, किन यस्तो? तर घाँस राख्ने कहाँ थाहा छैन मलाई, राखिदिने जहाँ पाए त्यहीँ। ए यहाँ रहेछ, नगर यहीँ हो। लास्ट धुवाउँदो रहेछ नि केटा, बर्बाद हुँदो रहेछ है, बर्बाद। पसिनै पसिना, हालत खराब हो केटा है। आजको भिडियो चाहिँ हाम्रो यति नै हो। Thanks for watching and bye bye, take care भन्न चाहन्छु। सो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब हान्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। घाँस ल्याइदियो भनेर बाख्राले म्या म्या गरेछ, तर मतलब छैन केटा। अब फेरि एकैछिनपछि म होटलमा जानुपर्छ। भोलि पनि हाम्रो ढबी शिवरात्रिमा ढबी काम छ, ढबी है मेरो भाइ, ढबी काम छ। भोलि पनि हामी निप्टाएपछि बल्ल अलिअलि उम्किन्छौँ हामी। त्यसपछि फेरि हामी उही टुटाफुटा के अरे दिल में हम पहुँच जाएंगे भन् जस्तै अब ऊ पुरानै ठाउँमा फर्किने हो। पढ्नु पऱ्यो, पढ्नु त पऱ्यो नि केटा। इक्जाम आउँदैछ, त्यही हो। Thanks for watching and bye bye, take care guys. धेरै कुरा लामो नगरौँ, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब हानौँ है। लभ you सब, माया छ सबैजनालाई। झोरले सेवारो, बाई बाई, बाई बाई भन, Bye bye.
बाई बाई।